अहिले चाहिँ हामी एक नम्बरमा छौँ साथीहरू। सब्जी बारी हो अनि त्यो चाहिँ पर पानी लाउँदैछ बहिनी चाहिँ। साथीहरू यहाँ मजुर पाल्नु भएको छ देपाले। चाहिँ पोथी, यसको चाहिँ पुच्छर हुँदैन रहेछ। मेरो दाजु कति ह्यान्डसम देखिनु भएको। निनि बहिनीको हालत यस्तो छ। नमस्ते साथीहरू, आजको दिन चाहिँ मेरो केर्खाबाट सुरुवात हुँदैछ साथीहरू। म चाहिँ अहिले दिनको 1 बजीतिर आइपुगेको छु केर्खा। बिहान भिडियो बनाऊ भनेको साथीहरू, मेरो भिडियो बनाउने मुड नै अच्छा भएन साथीहरू, किनभने गाडी सार्दै सार्दै आउनु पर्यो, बिहान हतार हतार कुद्नु पर्यो, कति सामान घरमै छोडियो। अनि अहिले चाहिँ नानाको घरमा आएर चाहिँ नानाको फुलबारी कस्तो खतरा दामी छ, नानालाई भिडियोमा देखाउँछु भनेको त लुकेर उपर। साथीहरू यस्तै छ, आजको दिन चाहिँ मेरो सुरुवात भइसकेको छ। आज म को कोसँग भेट गर्छु भनेर चाहिँ म हजुरहरूलाई देखाइहाल्ने छु। साथीहरू म चाहिँ नानाकोबाट सिधै कुदेर देमाकोमा आइपुगेँ साथीहरू। हाम्रो देमा चाहिँ यहाँ हुनुहुन्छ,
ल नमस्कार।
देमा माइली हाम्रो।
हाम्रो देउखोलाको ब्लगमा सब्सक्राइब गर्नुहोला।
यता चाहिँ मेरो बहिनी चिन्नुहुन्न होला माछासँग। यता चाहिँ देमा चाहिँ मासु पकाउनु हुँदैछ। यहाँनिर मासु चाहिँ हाम्रो दाजुको लागि पाक्दैछ, हेरिदिनु होला साथीहरू। यस्तो छ मेरो आजको दिन। अनि यहाँ बाहिर चाहिँ निनि देपा बस्नु भएको छ। उहाँ चाहिँ मेरो छोरा टोइलेटमा पस्नु हुँदैछ। निनीले रोपेको फुलहरू फुल्नु भएछ नि निनि।
जाडो भएर यहाँनिर मलाई जाडो भयो।
हाम्रो देपालाई चाहिँ लास्टै जाडो भयो अरे आज।
होइन, नुहाएको थिएँ कि जाडो भयो क्या।
ए बिचरा हाम्रो देपालाई।
चिसो पानीले नुहाएको क्या।
आमामामा चिसो पानीले लु होस्, म त नुहाउँदिनँ।
अनि त्यही त जाडो भएर बसेको।
है हाम्रो निनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, गुन्द्रुक लाउनुको लागिलाई साग कुट्नु हुँदैछ। साथीहरू मेरो दाजु कति ह्यान्डसम देखिनु भएको छ यहाँ हेर्नु, तरुल बोकेर आउनुभएको।
सिमल तरुल लिएर आएको पेल्टी मारीको। नमस्कार।
साथीहरू म चाहिँ निनि माइलीकोदेखि निनि कान्छीकोतिर आएँ साथीहरू। निनि यसरी बसिराख्नु भएको छ साथीहरू, साग केलाउँदै गुन्द्रुक लाउनु हुने रे। मेरो दाजु चाहिँ
हजुर
गाडी चलाएर जानु आँट्नु भएको छ केर्खा साथीहरू। निनि कान्छीको छोरा जेठा हुनुभयो उहाँ चाहिँ।
हजुर हजुर।
आज चाहिँ आफन्तसँग भेट भएर बहुत खुसी लागिरहेछ।
ल, मलाई एकदम खुसी लागेको छ बहिनीसँग धेरै पछि भेट्न पाएँ र होइन।
तपाईँलाई कस्तो लागेको छ?
अब बहिनीको यो भ्लगहरू चाहिँ एकदम राम्रो भएको होस् होइन, सबैले हेरिदिनु भएको होस् होइन, सपोर्ट गरिदिनु होस् सबैले। धन्यवाद।
धन्यवाद साथीहरू।
हजुर।
अब चाहिँ म एक नम्बरमा आइसकेँ देपाको घरमा। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पछाडि चाहिँ फुल खतरा फुलिराखेको छ। यो फुल चाहिँ देमाले रोप्नु भएको, कस्तो दामी दामी फुल फुलिरहेको छ हेर्नु न साथीहरू। यो बेलुका भएर मेरो क्यामेरामा अलिक राम्रो देखिएन कि, आमामामा क्या क्युट छ साथीहरू। अनि हामी चाहिँ यहाँनिर घरको चक्कर लाउँदैछौँ, यसरी देख्न सक्नुहुन्छ। दामी दामी फुल फुलेको छ नि। म त यो फुल देखेर यहीँनिर पक्लक्कै ढल्नु लाग्यो साथीहरू, कस्तो दामी दामी फुल। सब्जी बारी हो अनि त्यो चाहिँ पर पानी लाउँदैछ बहिनी चाहिँ। अनि यहाँ चाहिँ मजुर छ साथीहरू, यहाँ मजुर पाल्नु भएको छ देपाले। अनि मजुर चाहिँ यहाँ बसिराखेको छ। अनि एउटा पोथी मजुर चाहिँ कता गएछ, अनि पोथी मजुर चाहिँ यहाँनिर बसेर हेर्दैछ साथीहरू। यसले चाहिँ पोथी, यसको चाहिँ पुच्छर हुँदैन रहेछ। हामी चाहिँ यस्तै तरिकामा छौँ साथीहरू, यस्तै यस्तै यता घुमौ उता घुमौ, त्यस्तै त हो। मेरो बहिनी खाना पकाउनुमा बिजोक छ साथीहरू। अनि अहिले हामी चाहिँ एक नम्बरमा छौँ। अनि मेरो बहिनी चाहिँ खाना पकाउँदैछ, सबै सब्जीहरू तयारी गर्दैछ।
अन्डा कति बेला पकाउनु अन्डा?
अन्डा चाहिँ यसले पकाउनु बिर्सेछ, अनि यसले अब पकाएर हामीले दिन्छ। मेरो छोरी चाहिँ यस्तो तरिकाले यहाँ बसिरहेको छ साथीहरू। मेरो फोनमा चाहिँ मेरै भिडियो चलाइरहेको छु। अनि यहाँ चाहिँ खाना म खुवाउँदै गरेको साथीहरू।
अन्डा नै पकाउनु बिर्सिँदो रहेछ।
मेरो बहिनीले अन्डा पकाउनु बिर्सेर क्या। हाम्रो एक नम्बरमा चाहिँ यसरी बित्दैछ अहिले चाहिँ समय। मेरो नानीहरू चाहिँ तल कोठामा राखेको सुतिराखेको छ साथीहरू। अनि यहाँ चाहिँ बहिनी चाहिँ खाना पकाउनु बिजोग छ साथीहरू, बिजोग छ।
साथीहरू, मेरो बहिनीले चाहिँ खानेकुरालाई यसरी मेचमा राखिसक्यो। अब हामी खाना खाने, खाना खाँदै त हामी भिडियो नबनाउने।
किनकि देपाले बनाउँछ।
बहिनीको हालत यस्तो छ, धन्दा धुँदै खाना यहाँनिर बसाइराखेको छ। साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। मेरो बहिनीहरूको चाहिँ यस्तो छ हालत, यता छोराको हालत, यता बहिनीको हालत।
धन्दा फोपासँग बसेको खाएर कहाँ कहाँ पुगिसक्यो, अन्तिममा मसँगै खाइसक्नु आँट्यो।
देपाले चाहिँ खाएर गइसक्नुभयो। फोपासँग खानु बसेको मान्छे फोपाले खाएर पनि नानी हेरेर पनि मैले खाइसकेँ, तर उसले खाइसकेको छैन। छ्यामाले खाइसक्यो तर उसले खाइसकेको छैन। यहाँ चाहिँ मासु भात अलिकति उब्रिएछ, थोरै दाल सिद्धिएछ।
कति छ?
यहाँ त देपाको भात हो, यो सिस्नोको दाल।
मैले यो हालिदिनु पुरा।
हे गर्दै मस्किँदै धन्दा धुँदैछ। रातिको 9 बजी भइसक्यो। घरको सरसफाइ गरेर चाहिँ अब सबै काम सकिसक्यो साथीहरू। साथीहरू बिजोग छ मेरो।